Hello guys, welcome back to new video. आज पनि जर्मनकै कुरा छ। अब तपाईहरुले कति सुनिसक्नुभयो हैन, job seeking visa, vocational training visa अथवा भनौँ अपर्च्युनिटी कार्ड है। अब यसलाई एकै ठाउँ राखेर हेर्न त मिल्दैन, तर पनि जस यस्तो यो कुराहरू सुनिरहनु भएको होला। अब त्यसको लागि चाहिँ सबैभन्दा फर्स्ट स्टेपमा के गर्नुपर्छ त भन्ने कुरा आउँछ सबैलाई हैन। एउटा कुरा के हो भने यदि तपाईहरु जर्मनमै तपाईहरुले आफ्नो ग्रेजुएसन कम्प्लिट गर्नुभएको छ अथवा भोकेसनल कोर्स गर्नुभएको छ भने त सकिहाल्यो त्यो कुरा है। त्यो एउटा पाटा, त्यो तरिकाबाट तपाईले एउटा अपर्च्युनिटी कार्ड लिन पाउनुभयो हैन। अर्को प्रोसेस हुन्छ, यदि तपाईहरु इन्टरनेसनल डिग्री छ तपाईहरुको, तपाईहरुले अरू आइल्ट्सहरू गर्नुभएको छ अथवा आफ्नो देशबाट चाहिँ तपाईले जर्मन ल्याङ्ग्वेजहरू गर्नुभएको छ भने त्यो प्रोसेसबाट चाहिँ पोइन्ट क्यालकुलेसन हुन्छ। त्यो पोइन्ट क्यालकुलेसन सिस्टमबाट चाहिँ तपाईहरुले नेक्स्ट प्रोसेस गर्न सक्नुहुन्छ। सो अब सबैभन्दा पहिला चाहिँ तपाईहरु इलिजिबल हुनुहुन्छ कि हुनुहुन्न भनेर चेक गर्नु पर्यो। त्यसको लागि चाहिँ अब तपाईहरुले मिनिमम पनि 6 स्कोर गर्नुपर्ने हुन्छ है। त्यसमा चाहिँ अब क्राइटेरियाहरू छ, जसमा चाहिँ तपाईको एजले म्याटर गर्छ, तपाईको वर्क एक्सपिरियन्सले, तपाईको एकाडेमिकले, अनि तपाईसँग भएको जर्मनको ल्याङ्ग्वेज स्किल प्लस इङ्ग्लिसको ल्याङ्ग्वेज स्किल, यस्तो कुराहरूले चाहिँ तपाईहरुको पोइन्टमा फरक पर्छ। सो यो कुराहरूलाई ख्याल गर्दै तपाईहरुले यो वेबसाइटमा जुन जुन क्वेसनहरू सोध्छ त्यो क्वेसनहरू जेन्युनली तपाईहरुले आफूसँग भएको अनुसार चाहिँ तपाईहरुले भर्दै जानुहोला। अब त्यसको लागि चाहिँ सिधै यो अफिसियल वेबसाइटमा जाउँ गभर्मेन्टको। यहाँ तपाईहरु देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हामीले यो गभर्मेन्ट वेबसाइटमा आएर आफ्नो सेल्फ इलिजिबिलिटी चाहिँ चेक गर्न मिल्छ। जसको लागि चाहिँ सबैभन्दा पहिला तपाईले हाम्रो देश, अब कुन देशबाट हुनुहुन्छ त्यो हाल्नु पर्यो। जस्तै मैले नेपाल हाने, यसरी आफ्नो देशको नाम हान्नु होला। त्यस पछाडि यहाँनिर जे जे क्वेसनहरू सोध्दै जान्छ त्यो क्वेसनहरू चाहिँ तपाईहरुले भर्दै जानु होला है त। जस्तै उदाहरणको लागि तपाईसँग प्रोफेसनल क्वालिफिकेसन छ कि अथवा युनिभर्सिटी डिग्री छ। उदाहरणको लागि मसँग चाहिँ युनिभर्सिटी डिग्री छ, सो मैले त्यसलाई क्लिक गरेँ। यहाँ चाहिँ फुल्ली रिकग्नाइज्ड हो कि होइन भनेर सोधेको छ होइन। तपाईँको क्वालिफिकेसन चाहिँ जर्मनमा मात्रै, जर्मनमै पढ्नु भएको हो कि जर्मन युनिभर्सिटीमा पढ्नु भएको हो कि अथवा जर्मन एजुकेसनले चाहिँ रिकग्नाइज गरेको छ कि छैन। अब यो रिकग्नाइजेसनको कुरा चाहिँ म नेक्स्ट कुनै एउटा भिडियो बनाउला होइन, त्यसमा कन्फ्युज नहुनु होला। रिकग्नाइजेसन छ कि छैन भनेर तपाईँलाई यदि केही थाहा छैन भने यसलाई नो गरिदिनु होला, I don't know गरिदिनु होला उदाहरणको लागि होइन। त्यस पछाडि अपर्च्युनिटी कार्डको लागि तपाईँ ल्याङ्ग्वेज स्किल छ कि छैन, जस्तै जर्मन ल्याङ्ग्वेज चाहिने भएकोले गर्दाखेरि जर्मन ल्याङ्ग्वेजको कुन लेभलको छ, उदाहरणको लागि B2 छ भने B2, अनि त्यस पछाडि इङ्ग्लिस ल्याङ्ग्वेज कुन छ त्यो अनुसार हाल्नु होला। तपाईँले जस्तै यो हो कि के हो यो सबै हाल्दै जानु होला होइन, आफ्नो इलिजिबिलिटी अनुसार हाल्दै जानु होला। त्यो चेक गरिसके पछाडि चाहिँ तपाईँले यहाँनिर आउँछ अर्को बेसिक ल्याङ्ग्वेज जर्मनीकै कुराहरू छ, त्यो कुराहरू चाहिँ तपाईँले आफूले हाल्दै जानु है त। सर्टिफिकेट छ कि छैन भनेर सोधेको छ। तपाईँसँग यदि सर्टिफिकेट छ भने, जर्मन ल्याङ्ग्वेजको सर्टिफिकेट रहेछ भने तपाईँले 3 पोइन्ट पाउनुहुने रहेछ है। तपाईँले जम्मा 6 पोइन्ट पाउनुपर्ने, यहीँबाट 3 पोइन्ट आइसकिहाल्यो है। अनि त्यस्तै गरेर तपाईँसँग इङ्ग्लिस सर्टिफिकेट छ कि छैन भन्दा छ, इङ्ग्लिस सर्टिफिकेट तपाईँसँग C1 लेभलको छ भने 1 पोइन्ट आयो। त्यस्तै गरेर तपाईँको एज कुन हो त, यदि 18देखि 34 वर्षको भित्र हुनुहुन्छ भने 2 पोइन्ट्स आउँछ, 35देखि 39 वर्षसम्मको हुनुहुन्छ भने 1 पोइन्ट आउँछ, 40भन्दा ओभर हुनुहुन्छ भने 0 पोइन्ट हो एजको। त्यसैले यसलाई क्लिक गर्नुभयो, ल गरियो। त्यति गरिसकेपछि तपाईँहरूलाई के भन्यो त, you have reach the minimum score 6 point, त्यसैले गर्दाखेरि यसको लागि क्वालिफाइड हुनुहुन्छ भनेर भन्यो। अब यो भनिसके पछाडि चाहिँ तपाईँहरूले अब फर्दर स्टेपहरू के के गर्ने भनेर सिकाउँछ। यहाँनिर आफ्नो इमेल एड्रेसहरू, तपाईँको नोटिफिकेसनहरू यहाँनिर तपाईँलाई आउने भएकोले यहाँ आफ्नो नाम अनि तपाईँको इमेल एड्रेस है, अनि यसलाई के गरिदिनु होला, सेन्ड गरिदिनु होला, पठाइदिनु। ल पठाइदिइसकेपछि तपाईँको यो जुन डिटेल्स छ यो डिटेल्स तपाईँले आफै डाउनलोड गरेर प्रिन्ट पनि गर्न सक्नुहुन्छ। जस्तै यसलाई डाउनलोड गर्नु होला, अनि यसलाई तपाईँले डाउनलोड गरिसकिसकेपछि तपाईँले आफ्नो डिटेल्स के हो त्यो यहाँनिर आउँछ होइन। यो चिजहरू चाहिँ तपाईँहरूले आफ्नो चिज कति कुनमा कुन कति कति पोइन्ट आयो यो डिटेल्स पनि तपाईँले राख्न सक्नुहुन्छ। पछि अपर्च्युनिटी कार्ड एप्लाई गर्दाखेरि यो तपाईँले चेक गरेको कुरा चाहिँ तपाईँले बुझाउनु पर्ने हुन्छ। सो यसरी चाहिँ हामीले आफ्नो सेल्फ इलिजिबिलिटीलाई चाहिँ चेक गर्न सकिन्छ अथवा आफ्नो मिनिमम स्कोर पुग्छ कि पुग्दैन, मिनिमम इलिजिबिलिटीलाई चाहिँ हामीले त्यो क्राइटेरियालाई मिट गर्छौँ कि गर्दैनौँ भनेर चाहिँ हामीले आफै चेक गर्न मिल्छ। अब जसले 6 स्कोर गर्नुभयो, कमेन्ट डाउन बिलो, होइन, त्यही अनुसार हामीले अर्को भिडियो बनाउनेछौँ। त्यसको लागि के के डकुमेन्ट्सहरू चाहिन्छ अनि फर्दर अरू प्रोसेसहरू के हुन्छ, कसरी एप्लिकेसन गर्ने भन्ने नेक्स्ट स्टेप अब के गर्न सकिन्छ, पार्ट 2 बनाउने नै छौँ। अब यो पार्ट 1मा चाहिँ यति नै भयो है त गाइज। तपाईँहरूले चाहिँ ख्याल गर्नुपर्ने कुरा, आफ्नो इलिजिबिलिटी यदि पुरा भएन भने पनि, अब त्यहाँ त क्राइटेरिया मिट भएन भने पनि बढाउने ठाउँ छ। जस्तै उदाहरणको लागि ल्याङ्ग्वेज प्रोफिसियन्सीको कुरा छ, इङ्ग्लिसको पनि पोइन्ट आउँछ, जर्मनको पनि पोइन्ट आउँछ। यदि छैन तपाईँसँग, उदाहरणको लागि A1 छ भने A2मा जानु सक्नुभयो, B1 छ भने B2मा जानु सक्नुभयो, त्यसको पोइन्ट त्यही अनुसार क्यालकुलेसन छ। र सबैभन्दा यसको राम्रो पक्ष भनेको तपाईँको एज छ, होइन। तपाईँको 35, 30, 18 to 35, 30सम्मको एजको क्यालकुलेसन भिन्दै छ, त्यहाँबाट 40सम्मको भिन्दै छ, अनि 40भन्दा एबभको चाहिँ जिरो क्यालकुलेसन छ है त। सो यहाँ बढाउने ठाउँहरू पनि छ। त्यसैले गर्दाखेरि यो एउटा राम्रो अपर्च्युनिटी हो अहिले नयाँ आएको, होइन, जर्मन जानको लागि र जर्मनमा यदि एक्सप्लोर गर्न चाहनुहुन्छ आफ्नो करियरलाई, होइन, भने चाहिँ एउटा राम्रो अपर्च्युनिटी हो। यो भिडियो चाहिँ यति नै आजको लागि, होइन। नेक्स्ट भिडियोमा फेरि हामी भेट्ने नै छौँ। Stay tuned guys, see you on next video, bye bye.